गर्मी हुन्छ त अनि।
के छ मेरो एकदम ठिक छ भन्दै मैले भिडियोको सुरुवात हाम्रो राम्रो रोडबाट गरिसकेको छु। अनि हामी चाहिने कहाँ हिँडेको भन्दाखेरि बाहुनथान।
भाइरल
त्यो पनि कति बजे केटा? 6 बज्न लागेको छ,
हाम्रो भाइरल रोड अहिलेको भाइरल
6 बज्न लागेको छ। गएर चाहिँ नि हल्का वालिङको भ्यू हेर्नुपर्ने हुन्छ, त्यही हो।
पछि देखाउँला।
बाटो चाहिँ नि अक्खा बनाएको छ
यहाँ हाल्यो त
हाम्रो साथीभाइहरू है त।
त्यो अस्ति हाल्यो हान न कस्तो राधा आउँछ।
दामी आइरहेछ नि, भ्यू पनि दामी छ, बाटो पनि दामी छ है साथीहरू। यति बाटो त बनिसकेको छ।
खेत रोप्ने मान्छे पनि दामी छन्।
अनि हाम्रो खेतहरू लगभग सबै रोपेर भ्याइसकेको छ। दामी दामी देखेको छ हौ आज भ्यू त यार अक्खा। होइन म ढिलो हिँडेछु कि छिटो हिँडेछु केटा? यस्तो छिटो त नहिँड्न पर्ने म यार। लास्ट फास्ट भागेछु कि यार, के हो केटा हो? हाँ होइन केटा यार, मेरो खुट्टा किन हो कि यति छिटो छिटो सरेको यार? म अचम्मै लाग्यो। हामी यताबाट जाने कि बाटो त उता यताबाट हिँड्ने छ, के हो यस्तो? हाँ हामी चाहिँ नि घुम्न हिँडेको होइन कि ट्र्याकिङ हिँडेको केटा यार। हेत्तेरिकी यार, त्यो बुझ न यार। क्या मिठो भ्यू देखेको यार, म पनि राम्रो देखेको छु है केटा, हेर त एकचोटि। हो तेरिकी दामी हेन्ची देखेको छु हौ। हामी पनि 2-3 दिन अघि यस्तै त रोप्दै थियौँ भनौँ होइन। कस्तो राम्रो स्काई देखेको होइन।
यहाँ बढी बिउ भएर यहाँ राखेको।
यति आउँदाखेरि गाँड गलौती भयो हाम्रो होइन, पसिनाले हेर त केटाहरू भिजेर। वालिङ वा
बाँदर जस्तो देखिएको छ यार म त। बाँदरको कान्छ भाइ।
गर्मी भयो यार। Waling
घर जस्तो लाग्यो ल, ठिक्क देखियो घरै हो। हो त्यस्तै हामीलाई पनि भिडियो बनाउन।
smart city, pink city Waling.
ल म यहीँमै बस्छु।
साला रित्तै हिँड्न त मजा हुन्छ, हामी चाहिँ भारी बोकेर हिँड्न पऱ्यो भए कसरी हिँड्दो होइन, त्यही पनि हामी हिँडिन्छ होइन, ल हिँडिन्छ नि होइन।
हामी भारी बोके पनि यसरी हिँड्छौँ। यहाँ देखाउँछ, हामी भारी बोके पनि यसरी हिँड्छौँ।
केही छ हाम्रो मेरो पछाडि वालिङ पिङ्क सिटी देखिएको छैन होला, माथि गएर देखाउँछु ल, पछि भेटौँ। ए भगवान्, ए भगवान्, थकै नलाए हुन्न र, इनर्जीको त सत्यानाश भयो नि। यो बाहुनथान पनि कति उकालो हो, वालिङ जस्तो सम्म ठाउँमा भए हुन्थेन र है। फाइनली साथीहरू बाहुनथान पनि आइयो होइन, बाहुनथान पनि आइयो, धेरै पछि आइएछ बाहुनथान पनि, खुसी लागेछ। मतलब गाउँबाट धेरै दिनपछि निक्लियो क्या, त्यही भएर खुसी लागेछ। कोही पनि छैन होला भनेको त रहेछन् अहिले मान्छे, केही छैन, थाकियो। हामी त बाहुनथानको चौपारीमा आइएछ होइन।
मलाई सबैभन्दा अहिलेसम्म मन परेको होइन, तिमीले भिडियो बनाएको त यस्तो मन पऱ्यो।
भिडियो त अझै अझै क्वालिटी फोनहरू हुन्थ्यो भने त दाजुलाई यस्तो बनाइदिन्थ्यो कि हामी छैन
डेन्जर दामी के
ड्रोन्स।
हेर न
ल है यताको भ्यू यस्तो छ है। ल हाम्रो केटाहरू पनि भ्यू इन्जोय गरिरहेछन् होइन।
गोलो हाल्यो त गोलो
360 भ्यू बाहुनथान, बाहुनथानको बुटाबाट आम्बो। ल गाइजहरू नाइट भ्यू बाहुनथानको उज्यालै देखिया छ के रे, के गर्ने 7 बजिसक्यो, त्यही पनि ब्युटी देखिया छ हो। ल मेरो साथीभाइहरू होइन, हामी यस्तो त हो नि ब्रो, हाम्रो माइरा ब्रो देखिया छैन, हामी उज्यालो देखियौँ फेरि होइन।
हामी यस्तै हो। ए म अँध्यारो देखेँ के रे यार, म अँध्यारो देखेँ साथीभाइहरू।
अनि विकास
मलाई पनि
के
यस्तो क्यामेराम्यान अस्तिदेखि थाहा भए त मैले सधैँ ल्याउँथेँ नि त यहाँ।
तो न
हो यस्तो मासु चिसोमा हामी चिसो खाइन्छ, त्यस्तो खाइन्न हामी।
हामी यो खाइन्छ। या या
यो खाइन्छ, यो खाइन्छ, अरू त त्यस्तो बियर सियर खाइँदैन।
ए यो त भाला पुरै त्यो जोडिया त त्यो जोडियाले खान्छ,
त्यो यो खाइन्न कि त्यो जिएलएडी ग्ल्याड हुने के खाइन्न यति त।
जम्दै चाहिँ हिँड्दैन त जमे।
आइँदैन रहेछ।
ल बाहुनथानको रियल नाइट भ्यू यस्तो छ है साथीहरू होइन। गाइजहरू बास्केट हुन्छ कि नै? यस गट it. गाइजहरू बाहुनथानको स्विमिङ त मेरो छाती छातीसम्म आउने रहेछ यार, धेरै गहिरो रहेछ यार, म त डुब्छु यार, मलाई त पौडिन पनि आउँदैन, के गर्ने यार। अब यहाँबाट कसरी माथि चढ्ने हो गाइजहरू, सकिन्छ? होइन मोबाइल राख्नुपर्छ यार, मोबाइल राखेपछि कुरा गरौँ। ल है गतेबाट वालिङको भ्यू पनि दामी देखिन्छ, नाइट भ्यू होइन।
यता सुन, यो मैले टिकटकमा हाल्दै देखेँ भने मा कसम बिल्ला हुन्छ, बिल्ला हुन्छ, मेरो इज्जत जान्छ।
राम्रो छैन र वालिङ? वालिङ राम्रो छ नि होइन।
राम्रो छ नि यार, हाम्रो वालिङ हो। अलि मेरो फोटो के अरे मोबाइल आइफोन होइन, त्यही भएर राम्रो आएन, तर दामी छ। के गरेको तिमी दुईजनाले? मम्मीहरूलाई दुःख दिएको? ए ए ए ए ए ए ए ए ए भयो भयो, मामा खुट्टा होइन, मामा खुट्टा होइन, उता कुरु उता। ए मकै ल दादा गुल्टियो, दादा गुल्टियो उता। ए भयो, ए भयो, ल बेटा भयो मामा थाक्यो, ल म थाकेँ, ल ल ल ल ल म थाकेँ, ल थाक्यो, ल भयो, ल। होइन के त्यो खुट्टा होइन के, छड उता उता छड त, ए छड त तिमीहरू, ए छड भयो भयो, मेरो चस्मा मलाई अन्ध बनाइदियो तिमीहरूले। भयो छड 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 त मामा थाक्यो। बहिनीले मेरो चस्मा लिएर गइदियो र, चस्मा होइन चस्मा लगाइदियो कि मेरो काम छैन। ल मौसम पानी पर्छ आज। भयो मेरो चस्मा ल्यायो त। ए भागिहाल्यो बहिनी, भागिहाल्यो। के गरेको र तिमीले? बहिनी लगेर चौ चौ फोरी ल ल हेर त त्यहाँ मम्मीलाई देखाउँछ अब। यहाँ हेर त, दाम देखाउ त, दाम देखाउ, दाम देखाउ। मामाले टोकिदियो, तिमीलाई पनि टोकिदिउँ? आऊ बोडी भएछ। कहाँ चिथार दियो हो बहिनी? तिमीले चिथार दियो हो? दादाले त्यही भनेको छ त, दादाले त त्यही भनेको छ, तिमीले चिथार दियो गरे। लोटिन्छ लोट्यो कि लोट्यो। भयो अब थाक्यो मामा, खै त्यो चस्मा गयो अब घर। भयो अब चल्दैन चल्दैन चल्दैन, ल चस्मा लिएर। ए त्यो तान्ने होइन, त्यो तान्ने होइन गोरु। ऊ बहिनीले बन्द गरिदियो, ढोका बन्द गरिदियो। लौ जा, लौ जा, जाऊ तिमी बाहिर खेल, मामालाई गर्मी भयो ल। चस्मा ल्याउँछु, चस्मा ल्याऊ, चस्मा ल्याउँछु। Thank you, thank you, thank you. छोरी भनेको छोरी चाहिँ हुन्छ कि। यहाँ यत्तिकै हान्नु पऱ्यो कि कतिको दम रहेछ म त्यहाँ। Oh my god, I'm strong. ल है निम्बु फल्न सुरु भएछ। ल है यो सेकेन्ड अरू कहाँ कहाँ छ फल्याहरू पनि अर्को यहाँ फलेको छ। त्यो ठुलो चाहिँ नि कत्रो भयो होला, त्यो त्यत्रो भएछ हौ। हेर त आम्बो नि फल्न सुरु भएछ, फल्न सुरु भएछ। यी अर्को यहाँ आम्बो हो। ल यसमा त फल्न सुरु भएछ। भेरमलाले पुरै ठाउँ अगटेछ त हौ। करेला नि भएछ। गोरे अङ्कल उता जानुभएको।
खानु के
ल यो मकै राख्नलाई मिठो छैन,
आज त्यो बिहान
एउटा खाल्टो खनियो, अब अर्को खाल्टो खनिँदैछ।
मिठो पानी
के हो भन्दा मिठो पानी हो के, खा त झ्याम्मा हुन्छ एकछिन।
लस्सी हो के
त्यसलाई जातले दिएको खानुपर्छ,
खा घ्याम प्यान
मिठो हुन्छ।
साला झन्
मिठो छैन ल भन् त, मिठो छैन।
यस्तो राम्रो चिज देख्यो साला
ऊ त्यहाँ अहिले ऊ त्यहाँ कुर्सी छ नि, ऊ त्यहाँ कुर्सीमा गएर बस्ला कि।
केही न केही छैन यो।
तिनवटा यो नौवटा चाहियो क्या,
यो बिच बिचको हो,
छेउको क्या,
छेउको भन्नाले
पाठाको क्या।
गयो यार, मेरो भाइ यार।
छेउको पनि अर्कै चाहिएको।
भिडियो बनाएको के यार, कन्ट्रोल छ यार। यो मकै राख्नलाई सोली बनाउन लाग्दैछ हामीले यो घाममा।
दिन पर्यो दुध खाना कराएको हो कि।
Wait it is. Look at this. यो मकै मैले उचालेर लिएर जान सक्छु। Yes. Bye bye. यो पनि प्योर नेपालीको पारा भनेको कि। एक टिप मकै हट्छ होला। रात परिसक्यो। यो राख्दा बनाउँदा, राख्दा बनाउँदा होइन,
बाँस काट्दा भन्नु।
बाँस काट्दा, झुल्लाउँदा, टाट हाल्दा रात पर्यो। को ए फालिदिउँ के अटोलाई केटा,
दुई छोरा ल्याएको, यी दुई छोरा जौले आउने
दुई छोरा
ट्याप टिपेर फालिदिउँ के।
कहाँबाट आएको?
माम कहाँ गएको थियो?
कहाँबाट आएको?
यो गर्मीमा हेर त केटाहरूलाई,
पानी पऱ्यो भने
हामी यस्तो मान्छे हो कि गाइज होइन, हामी चाहिँ
पालेर भोलि जाँदैन हामी।
यस
गर्मीमा आगो तापेर बस्छौँ, जाडोमा चिल्याक्स तरिकाले हामी आइस खाएर
त्यो ढल्यो त सर्लक्क बिजुली सबै जान्छ।
हिउँ खेल्न जान्छौँ के, हिउँ खेल्न जाने हो,
बस्ने मान्छे हो। यस्तो मान्छे हो।
यता सबै बिग्रिन्छ।
जाडोमा त हिउँ खेल्न जाने हामी।
सब उसले हान्छ नि त, उता फुकेर हान्छ, यता हान्छ, उता हान्छ।
के अरे गर्मीमा चाहिँ नि आगो तापेर बस्ने हामी।
यहाँ मासु
गर्मीमा चाहिँ हामी आइस खाएर बस्ने मान्छे।
है त क्याम्प बाहिर हो।
ल्याउने उताबाट
हो, गर्मीमा यसरी आगो तापेर बस्नुपर्छ, जाडोमा चाहिँ नि हिउँ खेल्न जानुपर्छ है, होइन?
अनि ए यस्तो के अरे उसको यता देखाउँ न, फलामलाई फलामले काट्छ भने जस्तै गर्मीलाई गर्मीले काट्छ।
होइन हो,
अर्को उदाहरण ल्याएर यहाँ राखिदियो। अहिले फेरि रुकुम पश्चिमको एउटा मान्छेले, पूर्वको मान्छेले भने चाहिँ त्यही यहाँ गऱ्यो क्या फेरि।
कस्तो हुँदैन त्यही भएर हामी गर्मीलाई गर्मीले छेक्ने भनेर हामी आगो तापेर मस्त बसिदिएको।
त्यो त आगो तापेर बसेर त्यतिकै सही हो नि, सही हो। माइला न्यानो भएको छैन
यस्तो यस्तो यस्तो
एकदम
तर यसले गर्मी बनाउँदैन नि त्यति।
यस्तो आइडिया कसैको छ भने, यस्तो दिमाग कसैको
यत्रो छेउ
छ भने होइन भनौँ के होइन।
छ भने कमेन्ट गरौँ। अनि
ल जा, यति
यस्तो शीतल भन्ने के, अह शीतल।
पोलियो त वा तेरा यस्तै भ्याली पोल्दैन है।
लास्टमा के नेपाली हो नि होइन।
अनि नेपाली यस्तो के
ए माइला
यिनको अनुहारै देखेन कि यिनको।
ए देखिया छ कि
देखिया।
मेन आगो बाल्ने मान्छे यिनी हुन्, दाउरा ल्याउने मान्छे म हुँ।
आगो बाल्ने मान्छे यिनी हुन्।
भाज्ने म हो, दाउरा भाज्ने म हो कि नानो नानो भनेर।
दाउरा ल्याउने बिमला हो,
यिनी दाउरा भाज्ने मान्छे यिनी हुन्, दाउरा
दाउरा म
दाउरा ल्याउने
फाल्ने मान्छे पनि यिनी हुन् तलतिर, पछि
बिमला हुन्।
बिमला हुन्,
खोज्ने मान्छे पनि यिनी हुन् क्या फेरि होइन।
यिनी होइन, बिमला हुन्, बिमला
बिमला हुन्, यिनी बिमला हुन्।
त्यस्तो नभनौँ न केटा होइन।
ए हिसाब गरेर आउँ कति कतिको दाउरा भाँचियो भनेर। यो पनि थाहा होला।
सुक्खा पहिरो जानुमा हामीहरूलाई चाहिँ धेरै प्रफिट फाइदा छ क्या, किनकि दाउरा इनफ भेटिन्छ, खोज्न जान परेन, बाटोमै भेटियो,
फाइदा छ भेटियो यत्रो कि त्यो हामीलाई सजिलो भयो आगो बाल्न होइन।
सजिलो भयो। अझै पनि हामीलाई यहाँ के अरे उस हुन्छ भनेर
दारू खाइरह, लोकल लोकल ल्याएको,
लोकल
लोकल सोकल त्यस्तो होइन, यो पानी
लोकल के लोकल पानी होइन, यत्रो बोतलमा कोही खान्छ केटाकेटी जस्तो लोकल हो।
हो।
हामी भर्खरको स्कुलबाट आएको भन्ने
तर आज पानी चाहिँ नि पर्छ यार, यस्तो मौसम छ यार।
जडिया हो एक नम्बर।
आरिसक्यो, केही छैन त।
उ उ उ उ उ तेरिकी।
त्यो हामीलाई आऊ भनेर के।
ल इनफ।
आज पसिना देखाइरहेछ,
आज एउटा के अरे भिडियोको सुट गर्दा गर्दै यिनको हालत यस्तो पसिनै पसिना भयो, त्यही पनि होइन मौसम फेरि हेर्नु यस्तो कुल छ के।
पसिनै पसिना, त्यही पनि भाइरल भएन, गाह्रो के गाह्रो।
भाइरल हुनलाई के गर्नु, गर्मीमा पनि आगो बाल्नु पर्यो।
ल ल मलाई मेन्सन गर ल, हामी भिडियो सेयर गर्छौँ, रिपोस्ट गरिदिन्छौँ ल
भाइरल त नाङ्गै बनाउनु पर्छ।
ल
है त।
ए
यो भिडियो बनाउनु हाल्नुपर्छ है ल।
भाइरल हुनको लागि यति गरेको।
यो बुङ्गै यहाँ।
यो चाहिँ नि हिजोको काम हो। के हो पानी आउला जस्तो गर्छ तर आउँदैन, फेरि फेरि त परिरहेछ, के हो पानी आउने भएन, आउन सक्ने भएन हो, के भएको यस्तो? ल हावा चल्दियो, पानी आउँछ कि भनेको। गाइजहरू म त्यहाँ के देखाउन लाग्यो भन्दाखेरि लुक एट this केटा हो, अडियल अडियल कालो अडियल मेरो सिङ्गल भाइ। रातभरि गर्मीले सुत्न सकिएन साथीहरू, गर्मी हाई गर्मी, फ्यान लगाएको छ, अझै फ्यान लगाएको छ, हावा कहाँ छ कहाँ छ थाहै छैन यहाँ। यत्तेरिकी म 12 बजे सुतेँ होला, अनि 2 बजे बिउजिँदाखेरि त पुरा पसिना पसिना, यत्तेरिकी फेरि उठेँ, एकछिन बाहिर घुमेँ, अनि बाहिर त चिल थियो कि चिसो थियो, कोठा आउँदा त हैत्तेरिकी एकछिन त बाहिरै बसेँ, फेरि निन्द्रै लागेन। पछि आएँ, कति 5 बज्न लाग्थ्यो होला, आएँ अनि सुतेँ, निन्दै लागेन, 6 बजीतिर सुतेँ होला। त्यसपछि मिठो निन्द आएँ 10 बजीसम्म, अनि उठेँ। अहिले मौसम चाहिँ शीतलै रहेछ, त्यही पनि गर्मी छ शीतल हुँदा पनि। बाहिरको वेदर उता पानी परेछ हौ, ल हेर्नु त, यत्तेरी के हो यस्तो मौसम केटा, यता पनि पानी पर्दै हुन्थ्यो त हो, के जान्थ्यो र तिमीहरूको वेदर माका फुल।